संवादको प्रस्तुति माउन्टेन फोकसमा म प्रदीप बस्नेत। माउन्टेन फोकसको श्रृंखलामा हामी संविधान अभिमतमा केन्द्रित हुन्छौं। यतिखेर देशको कार्यकारी प्रमुख कस्तो हुने, संसदबाट निर्वाचित प्रधानमन्त्री हुने या जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भन्ने विषय यो सार्वजनिक भएको मस्यौदा संविधानका प्रति आम जनताले सुझाव दिइरहँदा यो विषय, यो बहसले अहिले प्राथमिकता पाएको छ। देशभर गरिएको राय सुझाव संकलनका क्रममा पनि आएका विभिन्न तथ्याङ्कहरूलाई र आएका विभिन्न सुझावलाई हेर्ने हो भने जनताबाट निर्वाचित प्रत्यक्ष प्रधानमन्त्रीका पक्षमा बढी आयो भन्ने अहिलेसम्मको तथ्याङ्कले देखाएको छ र विभिन्न फोरमहरूमा पनि त्यो किसिमको बहस हुने गरेको छ। माउन्टेन टेलिभिजनले पनि देशको प्रधानमन्त्री, देशको कार्यकारी प्रमुख कस्तो हुने भन्ने विषयमा तपाई दर्शकका पनि आफ्ना राय सुझाव, तपाई दर्शकका पनि हाम्रा अतिथिहरूसँग केही प्रश्नहरू छन् भने तपाई हामीलाई र हाम्रो श्रृंखलामा जोडिन सक्नुहुनेछ भन्ने उद्देश्यसहित टेलिफोन नम्बर खुला गर्छ र हामी उपस्थित अतिथिका साथमा संवादमा केन्द्रित हुन्छौं। र आज पनि हामीसँग दुई अतिथि उपस्थित हुनुहुन्छ यहाँ। यतिखेर नेपाली राष्ट्रिय राजनीतिका युवा नेताहरू, प्रतिभाशाली युवा नेताहरू हामीसँग हुनुहुन्छ। नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्मा र एकीकृत नेकपा माओवादीका नेता हेमराज भण्डारी स्टुडियोमा हुनुहुन्छ। तपाई दर्शक जो यो टेलिभिजन र जो यो श्रृंखलामा जोडिनु भएको छ, जोडिन चाहनुहुन्छ, तपाईलाई पनि स्वागत गर्दै र तपाईका निम्ति टेलिफोन नम्बर खुला गर्दै 50 10 10 798 टेलिफोन नम्बर खुला गर्दै आजको विषयवस्तु हामी प्रवेश गराउँछौं र आजका अतिथिलाई स्वागत गर्दै यो विषय प्रसंगलाई म जोड्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद प्रदीपजी।
नमस्कार। विश्वजी, राय सुझाव संकलनका क्रममा त राजनीतिक दलहरू बीचमा भएको 16 बुँदेको रेफरेन्समा बनेको मस्यौदा संविधानको भन्दा फरक किसिमको सुझाव आयो नि है।
हजुर,
खास गरी अझ नेपाली कंग्रेसको आइडियोलोजी, पोलिटिकल आइडियोलोजी भन्दा भिन्न किसिमको सुझाव आयो कार्यकारीको प्रमुख कस्तो भन्ने सन्दर्भमा।
अब यस्तो छ, म पोलिटिकल आइडियोलोजीको हिसाबले भन्ने हो भने भिन्न आएन, किनभने पोलिटिकल आइडियोलोजी भनिरहँदै गर्दा लोकतान्त्रिक दर्शनलाई या त्योभन्दा भिन्न ढङ्गले राज्य सञ्चालन गर्ने दर्शनलाई भनेर मान्नु पर्यो। र शासन प्रणाली भन्ने विषय भनेको चाहिँ त्यो राजनीतिक दर्शन, त्यही दर्शनभित्र पनि भिन्न भिन्न प्रकारका शासन प्रणाली हुन सक्दछन्। त्यही लोकतन्त्रभित्र अमेरिकामा राष्ट्रपति प्रणाली छ, त्यही लोकतन्त्रभित्र फ्रान्समा मिश्रित प्रणाली छ, त्यही लोकतन्त्रभित्र संवैधानिक राज संस्था सहितको नर्वे, स्विडेन अथवा बेलायतमा प्रणाली छ। प्रधानमन्त्री चाहिँ संसदबाट निर्वाचित हुने।
तर नेपाली कंग्रेसले आजको दिनसम्म पनि संसदबाट निर्वाचित प्रधानमन्त्रीकै पक्षमा लबिङ गरिरहेको छ र प्रत्यक्ष प्रधानमन्त्रीकै घोषणापत्रका आधारमा निर्वाचनमा सहभागी भएको छ र लोकतन्त्र र विधिको शासनलाई प्रत्यक्ष निर्वाचित संसदबाट निर्वाचित प्रधानमन्त्रीबाटै संरक्षण हुन्छ भनेर बुझेको छ। अझ भनौं, नेपाली कंग्रेस संसदबाट निर्वाचित प्रधानमन्त्रीको पर्यायवाचीका रूपमा छ।
त्यसैले त्यही त मैले अघि भने, आइडियोलोजीको विपक्षमा आएको भन्ने विषय भिन्न हो, आइडियोलोजीको विपक्षमा होइन। यो आइडियोलोजी भनेको त एउटा फरक कुरा हो। यो त त्यो आइडियोलोजीभित्र कस्तो प्रकारको शासन प्रणाली हुने, शासकीय स्वरूप कस्तो हुने भन्ने प्रश्नमा मात्रै आएको जनमत हो। र त्यो जनमत आउँदै गर्दाखेरि पनि अघि तपाईँले सुरुमा भूमिकाको रूपमा भन्दै गर्दा देशभरिबाट आएको तथ्याङ्कले भन्छ भन्दा तथ्याङ्क भनेको के हो भन्दा म्याथमेटिकल्ली हुन्छ, त्यो कुनै तथ्याङ्क आएको छैन। यसलाई आम रूपमा देखिएको जनमत भनेर भन्दै गर्दा आम रूपमा मानसिक रूपमा के गएको हुन सक्दछ भने साह्रै अस्थिरता भयो, स्थिरताको लागि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिमा जाउँ न भनेर त्यो प्रकारको मनोविज्ञान आएको हुन सक्छ।
त्यसलाई तपाईहरू चाहिँ कसरी हेर्नुहुन्छ? अब यसलाई एज एउटा सुझाव मात्रै हो भन्नुहुन्छ अथवा चाहिँ जति ठाउँमा हामी पुग्यौं र जति जनताको बीचमा यो सुझाव संकलन कार्य भयो त्यहाँबाट आएको यो एउटा जनमत, मिनी जनमतकै रूपमा यसलाई ग्रहण गर्नलाई तपाईँको पार्टीका प्रति तपाईँको भनाइ के हुन्छ?
अब यो जनमत भन्दा ठूलो जनमत चाहिँ के थियो भन्दा नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर भनेको र पाएको मत, नेकपा माओवादीले राष्ट्रपति प्रत्यक्ष निर्वाचित गरौं भनेर पाएको मत, त्यो दुईटै मत जोड्दै गर्दा अहिले आएको जनमत भन्दा त ठूलो मत त त्यो थियो नि त।
निर्वाचनमा?
त्यो हुँदाहुँदै पनि जिम्मेवार राजनीतिक दलहरू के कुरामा पुग्यो भने अहिलेको सन्दर्भमा हामीले चुनावमा के उठायौं भन्दा पनि नेपालको सन्दर्भमा के उपयुक्त हुन्छ भन्ने कुरामा राजनीतिक दलहरू एउटा सहमतिमा पुगे। त्यसैले मलाई के लाग्छ भन्दाखेरि भने हिजो उठाएको विषय एउटा जनताको बीचमा प्राप्त गरेको मतका पछिल्तिरको कारण तर्क एउटा थियो, त्योभन्दा भिन्न सहमतिमा राजनीतिक दलहरू पुगे। त्यो पुग्दै गर्दाखेरि उच्चतम सहमति होस् र उच्चतम उपयुक्त परिणाममा पुगियोस् भन्ने खालको सोचाइहरू थियो। त्यसले गर्दा मलाई के लाग्छ भने अहिले आएको जनमतलाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, त्यही बमोजिम समायोजन गर्नतिर लाग्नुपर्छ राजनीतिक दलहरूले।
समायोजनको तह भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको तहसम्म पुग्न आवश्यक छ।
म त्यो मान्दिनँ। यसमा आएको यसको स्पिरिटलाई बुझौँ, किन आयो यो? किनभने राजनीतिक दलहरूले शासन गरिरहँदा स्थिर सरकार दिन सकेनन्। त्यसकारण मनोविज्ञान के भइदियो आम रूपमा भन्दाखेरि भने होइन, हामीले प्रत्यक्ष रूपमै प्रधानमन्त्री छानिदियौं या प्रत्यक्ष रूपमै राष्ट्रपति छानिदियौं भने अनि स्थिर हुन सक्दछ कि भन्ने खालको निर्दोष ढंगको बुझाइ हो। तर त्यसको आधारमा मात्रै सबै कुराहरूको चाहिँ निर्णय भइहाल्छ भनेर यो कुनै तथ्याङ्कमा पुष्टि भएर आएको जनमत होइन।
हेमराजीसँग म प्रश्न लिन्छु, त्योभन्दा अगाडि दर्शक यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इन्दु आचार्य, मेरो नाम इन्दु आचार्य हो, दधिकोट 9 भक्तपुरबाट बोल्दैछु।
अवश्य, तपाईँको जिज्ञासा प्रश्न के छ राखिदिनु होला।
मेरो जिज्ञासा चाहिँ अहिले जुन भइरहेको भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै एकदम देशको लागि हित हुन्छ। किनभने सांसदमा अहिले जस्तो अब अहिले 4 दल जानुभएको छ, त्यसमा अब कसको प्रधानमन्त्री हुने भन्ने भन्दा पनि दल खेलको सांसद किनमेलको कुरा निस्किन्छ। त्यसो भने त्यस्तो नराम्रो नकारात्मक भावना जाँदा अर्थतन्त्रमा नि धेरै घाटा नराम्रो हुन्छ, प्रभाव पर्छ। त्योभन्दा पनि देशमा पनि यो जनतामा पनि नराम्रो सन्देश जाने हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ कस्तो हुन्छ भने खारिएर छानिएर आउने पाउँछ, जस्तो अमेरिकाको।
हस्, धन्यवाद यहाँलाई यहाँको सुझावका लागि।
हजुर।
इन्दु आचार्य हुनुहुन्थ्यो। हेमराजजी, अब उहाँ हाम्रो जो दर्शक हुनुहुन्छ उहाँको प्रश्नका प्रति तपाईँले सम्बोधन गर्दै विश्वप्रकाशजीकोमा आउँला, के भन्नुहुन्छ सबैभन्दा पहिले त?
इन्दुजीलाई धन्यवाद। उहाँहरूको आफ्नो बुझाइ जनताको तहबाट हेर्दाखेरि मैले दुई तीनवटा कोणबाट यो इस्युमा चाहिँ धेरै जनमत उठिराखेको देख्छु। एउटा चाहिँ 47 सालदेखि मुख्यतया जनताले भोगेको संसदीय व्यवस्थाका विकृतिहरू जो जीवन्त रूपमा अनुभूत गरेका छन्, तिनीहरूबाट पैदा भएको मानसिकता, जनताको मानसिकता, त्यसले चाहिँ यो शासकीय स्वरूपमा जनताले परिवर्तन चाहेको छ। 7 सालदेखि पछाडि अहिलेसम्म हेर्दाखेरि झन्डै झन्डै 31 वर्ष हामीले संसदीय अभ्यास गर्यौं नेपालमा, हैन? 31 वर्ष, 30 वर्ष नै पञ्चायतलाई घटाउँदाखेरि 30 वर्ष पञ्चायत भयो भन्दाखेरि त्यो 31 वर्षको संसदीय अभ्यासबाट कुन चाहिँ सकारात्मक परिणाम हामीले दिन सक्यौँ त यो समाजलाई?
बीचको पञ्चायतलाई घटाउँदा
सकारात्मक खालको राजनीतिप्रति, व्यवस्थाप्रति सकारात्मक सन्देश दिन सक्ने त्यो प्रणाली बन्न सकेन। बरु उल्टो त्यहाँबाट विकृतिहरू धेरै आए, अस्थिरता आयो, संसदीय व्यवस्थाका किनबेचका कुराहरू धेरै नकारात्मक परिघटनाका रूपमा आए। त्यसपछि गएर आन्तरिक घात प्रतिघात र पार्टीहरूको फुट र विभाजनका परिघटनाहरू आए सत्तासँग जोडिएर। त्यसपछि गएर चाहिँ भ्रष्टाचारजन्य संस्कृति त्यही कारणले मौलाउँदै जाने जस्तो स्थिति भयो र भागबण्डा र पार्टीहरूको सिन्डिकेट प्रथा झन बलियो गरी आयो र दलहरूभित्रको आन्तरिक लोकतन्त्र झन कमजोर भयो। केही मुठीभर मान्छेहरूको हातमा, जो पार्टीका प्रमुख छन् उनीहरूको हातमा शासन सत्ता सबै नियन्त्रण हुने जस्तो अवस्था भयो। भन्दा यो सबैको रिफ्लेक्सन जनताको दिमागमा परेको छ, प्रतिबिम्ब परेको छ र जनताले आफैले प्रत्यक्ष रूपमा छानेर जनप्रतिनिधि पठाउन पाए वा कार्यकारी प्रमुख पठाउन पाए, त्यो मार्फत शासन गर्दाखेरि यी अस्थिरताका, यी विकृतिका घटनाहरू कम हुन्थे र देश सापेक्षित रूपमा विकासको एउटा गतिमा जान्थ्यो भन्ने।
प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा यदि जनता हुन्, तपाईँले भने जस्तो अहिले आइरहेका टेलिफोनहरू, अहिले आइरहेका सुझावहरूको अवस्था हो भने तपाईँहरू, तपाईँको पार्टी र नेकपा एमाले लगायत अन्य थुप्रै दल, नेपाली कंग्रेस र राप्रपा नेपाल लगायत कि एकदमै संख्यात्मक हिसाबले थोरै मात्रै दलहरू संसदबाट निर्वाचित प्रधानमन्त्री वा संसदबाट निर्वाचित कार्यकारी प्रमुखको पक्षमा थिए। तपाईँहरू त सबै प्रत्यक्ष निर्वाचितकै पक्षमा हुनुहुन्थ्यो त, जनमत त त्यस्तो आएन।
जनताले निर्वाचनमा त्यो प्रत्यक्ष शासकीय स्वरूपलाई मात्रै हेरेर भोट दिएको होइन, पार्टीहरूका धेरै कुराहरू हेरेर भोट दिन्छ, हैन? धेरै घोषणापत्रसँग जोडिएका वा कार्यशैलीसँग, व्यवहारसँग, सिद्धान्तसँग, आदर्शसँग जोडिएका धेरै प्रश्नहरू ख्याल गरेर जनताले भोट दिन्छ। त्यसकारणले शासकीय स्वरूपमा हामीले जनमत संग्रह त गरेको होइन, हैन? शासकीय स्वरूपको यो जनमत संग्रह हो, तिमीले यो वा त्यो रोज भनेर जनतालाई रोज्न दिइएको होइन। त्यसकारणले त्यसरी मात्रै बुझ्नु भन्दा पनि नेपालको सन्दर्भमा अहिले हामी नयाँ खालको शासकीय स्वरूप वा शासकीय शासन व्यवस्था स्थापना गर्न प्रयत्नशील छौँ। त्यसमा चाहिँ अघि विश्वप्रकाशजीले भने जस्तै म के मान्छु भने लोकतन्त्रका विविध विकल्पहरू छन्।
तीमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विकल्प पनि लोकतन्त्रको एउटा उत्तम विकल्प मध्येको हो, लोकतन्त्रकै हैन। संसदीय पनि एउटा विकल्प हो, तर नेपालको सन्दर्भमा चाहिँ त्यो उत्तम विकल्प बन्न सकेन हैन। त्यसकारणले भएका विकल्पहरूमध्ये उत्तम विकल्प, राम्रो विकल्प छानौँ भन्ने बहस हो। त्यसकारणले यसलाई चाहिँ अर्को जनमत के थियो, अर्को के थियो, वा मान्छे एउटा धेरै थोरै भन्दा पनि
ठिक छ, तपाईँकोमा आउँछु। विश्वजीसँग जोडिनुभन्दा अगाडि एक दर्शक प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापाबाट टिकाराम खरेल बोल्दैछु।
स्वागत छ यहाँलाई, झापादेखि कल गर्दै हुनुहुन्छ। संयोगवश झापाकै हामीसँग विश्वप्रकाश शर्मा नेपाली कंग्रेसका नेता हुनुहुन्छ, हेमराज भण्डारी हुनुहुन्छ माओवादीका नेता। तपाईँको जिज्ञासा, तपाईँको प्रश्न के छ राखिदिनु होला कृपया।
म विश्वप्रकाशजीको एउटा मित्र पनि हुँ, नजिकबाट जान्दछु। विश्वप्रकाशजी नमस्ते उहाँलाई पनि है।
नमस्ते, नमस्ते खरेलजी।
म टिका खरेल होइन, मेरो दमक विश्व सर, के कुरा हो भने अहिले जुन जनमतको कुरा आइराखेको छ, संविधान सभाबाट मसौदा जुन लिन आउनु भएको थियो, विशेष गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी प्रमुखको भन्ने विषयमा जुन बहस उठिराखेको छ, अब त्यसमा तपाईँले पनि प्रश्न कुरा त राख्नुभयो।
टिका खरेल दमक।
वास्तवमा साँच्चै भन्ने हो भने कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित हुने हो भने अहिलेको अवस्था केबाट चाहिँ नेपाली जनता वञ्चित हुनुपर्छ भने यी बुढा खाडा 90 पुगेका 80 पुगेका रोगी बिरामी आवाज नबुझ्ने यी सबै प्रधानमन्त्रीबाट हटेर एउटा सक्षम र युवा पढे लेखेको विद्वान मान्छे चाहिँ प्रधानमन्त्री बन्ने थियो। त्यो हामी बन्न पाउँदैनौँ, लाइनमा लागेका मान्छे अरू पनि हामी बन्न पाउँदैनौँ भनेर यिनीहरू चाहिँ त्यो कुरा राख्न तयार छैनन् जस्तो लाग्छ। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति जो भए पनि केही फरक पर्दैन, तर प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, एकदम प्रष्ट रूपमा भन्नुभएको छ। तपाईँ जस्ता, हेमराजजी जस्ता वा अर्को कुनै व्यक्तिको नेतृत्वमा आउन चाहने जस्ताका निम्ति त एउटा धेरै राम्रो अवसर पनि हुन्छ। जसलाई आफ्नो लोकप्रियताप्रति विश्वास छैन, आफ्नो जनताका बीचमा निर्वाचित हुन्छु भन्ने विश्वास छैन, ती व्यक्तिहरूले खोजिरहेको हो यो संसदबाट त। तपाईँहरू त अवसरका निम्ति अगाडि आइरहेको बेलामा अझ बढी जोरदार रूपमा उठ्नुपर्ने रहेछ नि है।
प्रश्न गर्ने टिकाजीलाई पनि, दमकबाट गर्नेलाई पनि, यहाँबाट गर्ने प्रदीपजीलाई पनि मैले यही भनौँ, टेलिभिजनमा अहिले हेरिरहनुभएको दर्शकले एकजना हेमराज भण्डारी ब्राह्मण देख्दै हुनुहुन्छ र विश्वप्रकाश शर्मा ब्राह्मण देख्दै हुनुहुन्छ। यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भन्ने व्यवस्था हुँदो हो 64 सालको निर्वाचनको चैत्र 28 को दिन मतदाताको हातमा मतपत्र भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कि दाहाल बन्नुहुन्थ्यो कि कोइराला बन्नुहुन्थ्यो कि नेपाल बन्नुहुन्थ्यो। कुनै एउटा मधेसी परिवारको छोरो नेपालको प्रथम राष्ट्रपति सायद बन्नुहुन्न थियो। मैले यसकारण किन भनेको भन्दाखेरि भने नेपालको जातीय कम्पोजिसनले पनि के छ, ब्राह्मण क्षेत्रीयहरूको संख्या ठूलो छ। त्यस पछाडि राजनीतिक सचेतताको दृष्टिकोणले पनि कसले अग्रता हासिल गरिरहेको छ नेपाली समाजमा भन्दा हामी सबैले के भनिरहेछौँ भने एउटा निश्चित जातिले अहिलेसम्म बढी शासन गर्दै आयो, डोमिनेट गर्दै आयो, अरू सबै छुट्दै आए। यदि छुट्दै आएको सबैलाई अबको 25 वर्षसम्म परिकल्पना गर्ने हो, एउटा राष्ट्रपति एउटा कार्यकाल मात्रै उसले शासन गर्ने हो र सेरेमोनियल ढंगको राष्ट्रपति छान्ने हो भने आज मधेसीको छोरा बन्नुभयो, अबको 25 वर्षभित्रमा दलित पनि बन्नुहुन्छ, जनजाति पनि बन्नुहुन्छ, एउटा महिला पनि बन्नुहुन्छ। तर यदि म यहाँ जीवित रह्यौँ हामी र हेरिरहनुभएका दर्शक 25 वर्ष जीवित रह्यौँ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भन्यौँ भने 25 वर्षसम्म लगातार ब्राह्मण क्षेत्रीयहरूले नै त्यो कार्यकारी रूपमा शासन गर्नेछन्। त्यसलाई बुझ्नको लागि मुख्य राजनीतिक नेतृत्व कसले हाँकिरहेका छन् भनेर सबै राजनीतिक दलको नेतृत्वलाई अध्ययन गर्दा पुग्दछ। नम्बर 1। नम्बर 2, राष्ट्रपति निर्वाचित भएको शासन प्रणाली नै सर्वोत्तम हुन्छ भनेर मान्ने हो भने सायद अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई नियन्त्रण गर्ने व्यवस्थापन कोही हुन्थ्यो भने इराकमाथि गएर हमला हुँदैन थियो होला। आखिर त्यो त्रुटि कसको? सम्पूर्ण रूपले शासन संयन्त्र एउटा जर्ज बुसमा केन्द्रित हुँदै गर्दा सद्दाम हुसेन तानाशाह थिए, त्यो अलग कुरा हो, तर त्यो तानाशाहलाई जवाब दिने जिम्मेवारी कसको थियो? इराकको नागरिकको थियो, अमेरिकाको राष्ट्रपतिको थिएन। तर उनले के गर्थे? सम्पूर्ण शक्ति आफूमा थियो, उनले के गरे? हमला गरिदिए। के त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा विसङ्गति छैन? त्यसकारणले गर्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा चाहिँ विसङ्गति छँदै छैन भन्ने सोचाइ या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हुँदै हुँदैन। इजरायलमा भएको प्रयोग असफल भएको हामी बिर्सन्छौँ। हामी के मात्रै हेरिरहेका छौँ भने संसदीय व्यवस्थाको विसङ्गतिलाई मात्रै हेरिरहेका छौँ।
म यसमा जोडौँ नि विश्वजी, अघि फोन गर्ने टिकारामजी, त्यसभन्दा अगाडि फोन गर्ने इन्दुजी र हेमराजजीसँग पनि रेफरेन्स लिँदै यो अस्थिरता झन्डै हामीले 25 वर्षको यो दरमियानमा 21वटा सरकार फेर्याएर छौँ। 21वटा सरकारले, कुनै पनि सरकारले आफ्नो पुरा कार्यकाल काम गर्न पाएको छैन। प्रधानमन्त्रीले कहिले पनि आफ्नो चाहिँ औपचारिक कार्यक्रम बाहेक अरूतिर ध्यान दिन पाउनु भएको छैन। एउटा अर्को कुरो विगत कस्तो देखियो भने राप्रपा 8 सिट हुँदाखेरि प्रधानमन्त्रीको नेतृत्व गर्ने हैसियत राख्यो। तपाईँहरू नेपाली काङ्ग्रेस ठूलो दल हुँदाखेरि राप्रपाको नेतृत्वमा सरकार बनाउने स्थिति आयो। नेकपा एमालेको स्थिति त्यही भयो, अन्य दलहरूको पनि स्थिति झन्डै झन्डै उस्तै भयो। संसदभित्र कस्तो खेल भयो हामीले त्यो देखाएको छौँ। कुनै पनि सरकारले कामै गर्न पाएन। यी यस्ता थुप्रै दृष्टान्तहरूले यो प्रणाली पूर्णतः असफल भन्ने निष्कर्षमा जानुभन्दा पनि भयो के भन्दा यो अहिले हामीले चाहिँ जे प्र्याक्टिस गर्यौं यसले हामीलाई दिएन, लाभ दिएन, यो हामी कहाँ प्रभावकारी भएन। पद्धति आफैमा खराब भन्न खोजिएको होइन होला सायद। यसलाई चाहिँ के भन्नुहुन्छ?
अब अहिले यो आवाज सुनिरहनु भएको कुनै पनि दर्शकले गुगलमा गएर टाइप गरेर यदि खोज्नुभयो संसदीय व्यवस्था भएका संसारका मुलुकहरू भनेर खोज्नुभयो भने, अथवा अरू छोडौँ ह्युमन डेभलपमेन्ट रिपोर्टलाई हेर्नुभयो भने, बितेको एक दशकको रिपोर्टलाई हेर्नुभयो भने उत्कृष्ट 10वटा देश भनेर छानिँदै गर्दा 9वटा देशमा के छ? संसदीय व्यवस्था छ। एउटा देश त्यसभित्र पर्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो अमेरिका। 12औंमा कहिले कहिले 14औंमा पर्छ दक्षिण कोरिया। संसारका ती सारा देशहरू जसले संवैधानिक के अरे यो संसदीय व्यवस्थाभित्रबाट प्रधानमन्त्रीलाई चयन गरेर मुलुकलाई समृद्ध बनाएका छन्, नर्वे भन्नुहोस्, स्विडेन भन्नुहोस्, बेल्जियम भन्नुहोस्, लक्जेमबर्ग भन्नुहोस् एवं रीतका देशहरू। हामीले हेर्दै गर्दाखेरि के कुरालाई सोच्नुपर्छ भने संसारलाई समृद्ध भनेर बनाएका मुलुकहरू पनि संसदीय व्यवस्थाको बाटोबाट बनेका छन्। अमेरिका जस्तो प्रभुत्वशाली मुलुक पनि राष्ट्रपति प्रणालीबाट छ। बहस गर्दै गर्दा राष्ट्रपति प्रणाली ठिक, त्यसका पछि त दर्जन तर्क हुन्छ। संसदीय प्रणाली ठिक, त्यसका पछि पनि दर्जन तर्क हुन्छ। मिश्रित बनाउनुहोस्, त्यसका प्रति पनि आधा दर्जन चाहिँ तर्क हुन्छ। तर हामीले हेर्ने के हो भन्दाखेरि पनि परिवारमा एउटा बच्चा जन्मियो, त्यो जन्मिएको बच्चा पटक पटक बिरामी भयो भनेर अर्को बच्चाको खोजी गर्ने कुरा पनि गलत होइन, तर त्यो बच्चाको जीवनलाई जोखिममा पार्नु हुँदैन। नेपालमा संसदीय व्यवस्था नाम गरेको एउटा बच्चाले राम्रोसँग स्वस्थ भएर चाहिँ काम गर्न दिएन भने उपचार राम्रो गरौँ न। प्रदीपजीले बडा महत्वपूर्ण कुरा के गाँच्नु भएको छ भने बितेको 21 वर्षमा 25 सरकार, त्यो कसका कारण? संसदीय व्यवस्था आफैका कारण या त्यसलाई नेतृत्व गर्ने मानिसहरूका कारण? हामीले त्यसको स्थिर सरकार बनाउने विधिलाई किन विकसित नगर्ने? हामी एउटा प्रयोग गरिरहेका छौँ, त्यो प्रयोगलाई पूर्णता किन नदिने? 18 महिनासम्म बीपी कोइरालाको सरकार चाहिँ चल्यो, त्यसले गरेका राम्रा कामहरू अहिले छलफलमा जानु पर्यो भने या बितेको 20 वर्षमा संसदीय व्यवस्थाले गरेका राम्रा काम मलाई यहाँ पेश गर्न लाउनु भयो भने अहिले म फेरि अर्को प्रश्नमा पेश गरौँला। तर राजा महेन्द्रले पढाएको संसदीय व्यवस्था असफल हुनका कारणहरू पढेर हुर्किएर हामी बढ्ने अनि त्यसैलाई मान्दिने। त्यसकारण संसदीय व्यवस्थालाई एकपटक इमान्दारितापूर्वक हामी प्रयोग गरेर राम्रोसँग जाउँ, स्थिर कसरी बनाउने सोचौँ, बलियो सरकार कसरी बनाउने सोचौँ, कसरी भ्रष्टाचार मुक्त बनाउने सोचौँ, कसरी इमान्दार राजनीतिज्ञ बनाउने सोचौँ। सोचेर अगाडि गइयो भने मलाई के लाग्छ समाधानमा पुगिन्छ। अन्यथा यसलाई असफल मान्दै जाने अनि अर्कोलाई प्रयोग गर्न जाने। लोकप्रिय कुरो के हो त मलाई म भन्यो, मेरो कुरो टुङ्ग्याउँदै गर्दा लोकप्रिय कुरा के हो भने टेलिभिजन हेरिरहनु भएको दर्शकलाई मान्यौ विश्वप्रकाश काङ्ग्रेसको एउटा कार्यकर्ताले भनिदियो कहाँ दायाँ बायाँ कुरा गरेर हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो चाहिँ टेलिभिजन हेरिरहनु भएको आदरणीय दर्शकलाई प्रिय लाग्न सक्छ। म प्रिय कुरा बोल्नको लागि होइन, यो आफूलाई लागेको विवेक उचित कुरा बोल्नको लागि उपस्थित।
हेमराजी, तपाईँहरू समानुपातिक समावेशीको सहभागिताको कुरा बडो जोरदार रूपले उठाउनुहुन्छ होइन? अघि उहाँले बडो राम्ररी व्याख्या गर्नुभयो। यो राष्ट्रपति अथवा चाहिँ प्रत्यक्ष रूपमा कार्यकारी चयनमा जाने हो भने त तपाईँहरूले उठाउने गरेको, तपाईँहरूले जोड्ने गरेको मुद्दा त पुरै ओझेलमा परेर रहेछ होइन?
होइन, त्यो गलत कुरा हो।
20औं वर्ष 25औं वर्षसम्म पनि जनजातिले, मधेसीले, दलितले नपाउने स्थिति बन्दो रहेछ। तपाईँहरूको मुद्दा त्यसै फेल खायो। अर्को कुरा आयो स्वेच्छाचारिताको कुरा, अधिनायकवादको कुरा। हामीले पटक पटक लोकतन्त्र र प्रजातन्त्रका निम्ति लडेका छौँ होइन, निरङ्कुशता अन्त्यका निम्ति लडेका छौँ भने फेरि हामी त्यो अधिनायकवादको बाटोतर्फ जाँदै हो कि?
अब जहाँसम्म समावेशी र समानुपातिक सिद्धान्त चाहिँ संसदीय व्यवस्था भयो भने चाहिँ जीवित रहन्छ वा अर्को कुनै कार्यकारी भयो भने चाहिँ रहँदैन भन्ने तर्क छ। त्यो तर्कसँग म सहमत हुन सक्दिनँ, किनभने त्यो चाहिँ संसदीय व्यवस्थाले दिएको उपहार होइन। रामवरण यादव, डाक्टर रामवरण यादव राष्ट्रपति हुने, सुभाष नेम्बाङ के अरे चाहिँ सभामुख हुने, या यी सबै चाहिँ संसदीय व्यवस्थाको उपहार चाहिँ यो होइन। यो म मान्न तयार थिइनँ, किनभने संसदीय व्यवस्थाको उपहार थियो भने त 7 सालदेखि अहिलेसम्म, अस्ति भर्खर 62-63सम्म किन भएन त, किन त्यसले सम्बोधन गरेन त? त्यस कारणले त्यो संसदीय व्यवस्थाको उपहार बिल्कुल होइन। बरु के हो भने त्यो गणतन्त्रको उपहार हो, हैन? त्यो गणतन्त्रको एउटा मोमेन्टले ल्याएको उपहार हो। त्यसलाई संस्थागत गर्ने बचाउनेमा सोच्नुपर्छ गम्भीरतापूर्वक। त्यसलाई ठिक ढङ्गले सबै जाति, वर्ग, क्षेत्र, लिङ्गको प्रतिनिधित्वको मोडल पनि सोच्नुपर्छ। तर हामी कहाँनिर बहस केन्द्रित गर्दैछौँ अहिले भन्दा अहिलेको विश्वको सापेक्षतामा हामी कहाँ छौँ त? हाम्रो उत्पादन सम्बन्ध, हाम्रो उत्पादन प्रणाली, हाम्रो जीवनस्तर, हाम्रो संस्कृति, हैन, हाम्रो सोच चिन्तन र प्रवृत्ति कहाँनिर छौँ भन्दा त्यहाँबाटै हामीले बहस गर्नुपर्छ। अन्तर्राष्ट्रिय उदाहरण दिएर भन्दा पनि हामी आफ्नै जगमा उभिनुपर्छ, हाम्रो राष्ट्रिय जगमा उभिनुपर्छ। यो राष्ट्रिय जगमा उभिँदाखेरि 25 वर्ष के अरे चाहिँ 31 वर्ष लामो संसदीय अभ्यासबाट हामीले के निष्कर्ष निकाल्नुपर्छ? यसमा पुनः समीक्षा जरुरी छ। यति त मान्नुहुन्छ विश्वप्रकाशजी, यसमा पुनः समीक्षा जरुरी छ। त्यो पुनः समीक्षा गर्नुपर्छ, संसदीय व्यवस्थाको पुनर्व्याख्या पुनः समीक्षा जरुरी छ भनेपछि त्यसमा नयाँ ढङ्गले एउटा अभ्यासमा किन नजाने? लोकतान्त्रिक अभ्यासमा, हैन? लोकतन्त्रको कुनै विकल्प खोजेको छैन, अर्को एउटा लोकतान्त्रिक अभ्यासमा किन नजाने? स्थिरताको लागि, विकासको लागि, यी विगतका विकृतिहरूको अन्त्य गर्नको लागि वा तपाईँले भन्दै गर्नुभएको निरङ्कुशता, हैन, को भयो जो छ, मलाई लाग्छ 21औं शताब्दीमा त्यो कोही पनि निरङ्कुशताको सपना बोकेर आउँछ भने त्यसलाई चकनाचुर पार्न सक्ने ल्याकत चाहिँ मलाई अहिले नेपालको सन्दर्भमा हामीले अनुभूत गरिराखेको, हैन, त्यो ल्याकत चाहिँ अरू कोही नलागे मिडियासँग मात्रै पनि छ। त्यति हामी उच्च तहमा पुगिसकेका छौँ नि अभ्यासको हिसाबले। त्यसकारण कुनै तानाशाह यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउँछ वा तानाशाहलाई जनताले निर्वाचित गर्छ भन्ने भ्रममा हामी पर्नुभन्दा पनि जनता पनि त्यो विवेक प्रयोग गर्न सक्ने स्थितिमा छ। कि सानो मुद्दामा राजनीतिक दलले कमजोरी गर्दाको दण्ड त माओवादी नै छ नि उदाहरण। त्यो दम्ब, त्यो घमण्ड माओवादीमा आएको त्यसलाई दण्डित गर्ने त जनता पनि त काफी छ। भन्दाखेरि जनताले आफ्नो विवेक प्रयोग गर्छ र उसले सक्षम, इमान्दार र योग्य व्यक्ति शासन सञ्चालन गर्नको लागि छान्न सक्छ भन्नेमा म पूर्णतया विश्वस्त छु।
हामी कुराकानी जारी राख्नेछौँ। एकैछिन एउटा ब्रेकको पालो भएको छ दर्शकहरू। यतिखेर हामीसँग नेपाली कंग्रेसका युवा नेता विश्वप्रकाश शर्मा र एकीकृत नेकपा माओवादीका युवा नेता हेमराज भण्डारी हुनुहुन्छ। तपाईँ पनि प्रत्यक्ष सम्पर्कमा जोडिन चाहनुहुन्छ भने टेलिफोन नम्बर खुला छ, 5010 798 टेलिफोन नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। विश्राम पश्चात हामी पुनः उपस्थित हुनेछौँ। विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शकहरू। र यतिखेर हामीसँग नेपाली कंग्रेसका युवा नेता विश्वप्रकाश शर्मा र एकीकृत नेकपा माओवादीका युवा नेता हेमराज भण्डारी हुनुहुन्छ। हामी खास गरी विषय प्रसंगमा छौं, कस्तो शासकीय स्वरूप अथवा चाहिँ देशको कार्यकारी कस्तो हुने भन्ने विषयमा छौं। तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने टेलिफोन नम्बर 5010 798 तपाईहरूका निम्ति खुल्ला छ र यहाँहरूलाई फेरि पनि स्वागत छ। विश्वजी, अघि यहाँले संकेत गर्नुभयो इराक आक्रमणदेखि लिएर अमेरिकी राष्ट्रपतिको सन्दर्भ, भूमिकाको सन्दर्भमा। म यहाँलाई के स्मरण गराउँ भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा पटक पटक को भयो, त्यहाँ राष्ट्रपति पद्धति अथवा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित भएका कारणले भएको थिएन, पटक पटक भयो त संसदीय व्यवस्थाभित्र भएको छ। र स्वेच्छाचारिताको कुरा गर्नुभयो, स्वेच्छाचारिताको कुरा संसदीय प्रणालीमा पनि हुँदो रहेछ। र कुन देशमा कस्तो शासकीय स्वरूप अवलम्बन गर्ने कुरा यदि सिद्धान्त त राजनीतिक दर्शनसँग सम्बन्धित होइन भने तपाईँले भने जस्तो संसदीय प्रणालीको सुधारमा एकपटक जोड दिउँ भन्दै गर्दा प्रत्यक्ष निर्वाचितमा जान तपाईँहरूलाई के समस्या छ?
प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देश निर्माणको लागि बाधक हुन्छन्, घातक हुन्छन् भन्ने त मैले भनेकै छुइनँ। तर म के भनिरहेको छु भने हामीले एउटा खालको चाहिँ अभ्यास गर्दै आयौं, त्यो अभ्यासलाई सुन्दर ढंगले हामी कहिल्यै प्रयोग नगर्ने अनि हामी अर्को विकल्पमा जाने ताकि प्रयोगमाथि अर्को प्रयोग गरौँ, हैन? अब राष्ट्रपतीय प्रणाली केही बाटोबाट मुलुक बनेका उदाहरणलाई मात्रै राख्ने हो भने छन्, मैले अघि भने संसदीय व्यवस्थाबाट पनि बनेका छन्, तर 31 वर्ष, 30 वर्ष, 25 वर्ष जति भन्नुहोस्, मलाई एउटा मात्रै कालखण्ड भनिदिनुहोस् जुन कालखण्डमा हामीले इमान्दारितापूर्वक संसदीय अभ्यास गर्यौं, बहुमत प्राप्त राजनीतिक दलले पूरा समय काम गर्न पाउने अथवा विपक्षले रचनात्मक विपक्षी भएर जाने। 1.5 वर्षको समय
त्यस कारणले पनि विकल्प खोजिया होला नि, हैन? विगतमा चाहिँ फोहोरी खेल भयो, वामपन्थीहरूले भन्ने गर्नुहुन्छ हैन, अन्यथा अर्थ नलागोस्, संसद भनेको खसीको टाउको देखाएर कुकुर मासु बेच्ने थलो हो भनेर उहाँहरू भन्नुहुन्छ। अब त्यो दोष कसको त? नेपाली कंग्रेस जहिले पनि विधिको शासन, लोकतन्त्रको हैन, प्रजातन्त्रको त्यत्रो लामो लडाई लडेको पार्टीले आफ्नै पार्टीका विरुद्धमा शासन सरकार ढलाउने काम कंग्रेसबाटै भएको छ पटक पटक।
होइन, तपाईँले यसमा ख्याल गर्नु, हामीले ख्याल गर्नुपर्ने पाटो के छ भने एकातिर हामी कहाँ जाँदैछौँ? सङ्घीयतामा। सङ्घीयता भनेको डिसेन्ट्रलाइजेसन, पावर के गर्दैछौँ? विकेन्द्रित गर्दैछौँ।
राष्ट्रपतीय प्रणाली या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको केन्द्रीकरण हो कि होइन? सिधा सामान्य नागरिकले हेर्ने हो भने राष्ट्रपतीय प्रणाली या प्रधानमन्त्री प्रणाली प्रत्यक्ष निर्वाचित गरेर साराले एक ठाउँ शक्ति केन्द्रित गर्ने पनि हामी यही बेला भन्ने, यही बेला हामी के कुरामा गइरहेका छौँ, सबैको साना साना सीमान्तकृत वर्गको आवाजको पनि प्रतिनिधित्व हुने, संघीयता भएर डिसेन्ट्रलाइजेसन। संघीयता भनेको तपाईँको शक्तिको विकेन्द्रीकरणको क्लाइमेक्स हो, त्यो क्लाइमेक्समा पनि जाने अनि राष्ट्रपति या प्रधानमन्त्रीमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने मिल्दै नमिल्ने कुरा हो। त्यसकारणले मैले भनेको कुरा के हो भने 1.5 वर्ष 18 महिना बीपी प्रधानमन्त्री हुनुभयो, त्यसको असफलताको कारण पञ्चायतको त्यो पुस्तकमा हामीलाई स्कुलमा पढाइए, कलेजमा पढाइए जस्तै राजा महेन्द्रले पढाइएको चिज सही हो या बीपीले गरेको काममा चाहिँ त्यो बेला चाहिँ नियन्त्रित ढंगले चाहिँ माथिको सेरेमोनियल हेडलाई राख्न नसक्नु हाम्रो दोष हो। बीपीको दोष त होइन, संसदीय व्यवस्थाको दोष त होइन। राजा महेन्द्रको बन्दुक चलायो 1.5 वर्ष, त्यो असफल भन्ने, त्यसको त्यस बेलामा गरिएका कामहरूलाई बिर्सिने। राज्य रजौटा उन्मूलन कसले गर्यो? नेपालमा पहिलोचोटि विश्वविद्यालय स्थापना कसले गर्यो? त्यही 18 महिनाको सरकारले होइन। नेपालमा एयरलाइन्सको स्थापना कसले गर्यो? त्यही 18 महिनाको सरकारले होइन। नेपालमा जंगलको राष्ट्रियकरण कसले गर्यो? त्यही 18 महिनाको सरकार संसदीय व्यवस्थाले होइन। अनि त्यो राष्ट्रियकरण भएको जंगललाई समुदायमा हस्तान्तरण फेरि 30 वर्ष 35 वर्ष पछाडि गिरिजाप्रसाद कोइरालाको सरकारले गरेको होइन। त्यसकारण संसदीय व्यवस्थाले कामै गरेन भन्ने मनोविज्ञानले आएका विषय के हुन् भन्दाखेरि भने हामी अस्थिर भयौं, काम भएन। हामी अस्थिर भयौं भने अस्थिर भएको कुरोलाई नियन्त्रण गर्ने उपाय खोजौं। त्यो उपाय भनेको एउटा प्रधानमन्त्रीले पूरा अवधि काम गर्नको निमित्त कसरी व्यवस्था गर्न सकिन्छ। जस्तो उदाहरणका लागि म भनिदिन्छु, भारतमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था छैन, तर नरेन्द्र मोदी प्रत्यक्ष निर्वाचित जस्तै होइन र। एउटा राजनीतिक दलले चुनावमा जानुभन्दा अगाडि आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार एजेन्डा सहित 5 वर्षका लागि फलानु भनेर घोषित गरेर जाने, जनताको बीचमा गएर उसको योग्यतामा, राजनीतिक दलको आइडियोलोजीमा केन्द्रित भएर, उसको भोलिको भिजनमा केन्द्रित भएर मत माग्ने र उसलाई 5 वर्ष काम गर्न दिने, चलाउन नपाइने भनेपछि त्यो राजनीतिक दल त्यसमा प्रतिबद्ध संवैधानिक बाध्यताका साथ भयो कि भएन? हामी त्यो नगर्ने अनि हामी के भन्ने भन्दाखेरि सांसद किनबेच भयो मात्र। ए बाबा, किनबेच भयो भनेर अब भविष्यमा पैदा हुने पुस्तालाई पनि किनबेचको दोषी बनाउने।
ठिक छ, हामी कुराकानी जारी राख्छौँ नै। फेरि एकपटक दर्शकसँग हामी जोड्यौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सोलुखुम्बुबाट निराजन बस्नेत बोलेको।
तपाईँले तपाईँको टेलिभिजन सेट कृपया अफ गरिदिनुहोस् या चाहिँ म्युट गरिदिनुहोस् सबैभन्दा पहिले।
हजुर, यो चाहिँ साउन्ड छैन।
तपाईँको आवाज अहिले प्रश्न सुनिराखेको छैन। ठिक छ, तपाईँ प्रश्न राख्न सक्नुहुन्छ।
यो चाहिँ मैले यो नेपालमा संसदीय प्रणाली चाहिँ पुरै फेल भइसकेको छ। यो चाहिँ अब नेपाली काङ्ग्रेसलाई चाहिँ किन यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा के आपत्ति हुने? जस्तो नेपाली काङ्ग्रेसले सधैँभरि चाहिँ अब यो संसदीय व्यवस्था जुन चाहिँ 7 सालदेखि फेल हुँदै आइरहेको छ र फेरि यो हारेको मान्छे पनि प्रधानमन्त्री हुन सक्ने, जस्तो हामीले त्यो 18 महिना माधव कुमार नेपाललाई पनि देख्यौँ। यस्तो भएको हुनाले यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको पनि ध्यान जाओस् भन्ने मेरो प्रश्न हो।
हस्, धन्यवाद, धन्यवाद विष्णुजी। यसको प्रश्न लिउँला है म तपाईँसँग, हेमराजीसँग जाउँ। अब तपाईँहरूले के पहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति छोड्नु हुँदैन थियो, तपाईँ प्रत्यक्ष प्रधानमन्त्रीमा पनि आउनु भएको छ। अहिलेसम्म प्र्याक्टिस नभएको इजरायल बाहेक र जहाँ चाहिँ प्र्याक्टिस भएर पनि उनीहरू फेरि संसदीय प्रणालीमा फर्किए। यो टेस्ट एन्ड ट्रायल गर्न त मिल्दैन होला राष्ट्रलाई, यत्रो परिवर्तनको चाहिँ हामी एउटा चाहिँ सङ्घारमा छौँ। तपाईँहरूले अहिले जे भनिरहनु भएको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी भनेर, त्यसका दुई तीनवटा संसदीय अभ्यास अथवा संसदीय प्रणालीका अवगुणहरू देखाउने बाहेक प्रत्यक्ष निर्वाचितमा यी कुरा भन्ने कुरा चाहिँ व्याख्या गर्न सक्दिनु भएन, गरिदिनु भएन, सक्नु भएन। जसले गर्दा उहाँ भनिरहनु भएको छ संसदीय प्रणालीलाई सुधार गरौँ, यसको चाहिँ अरू यसलाई अझ स्ट्रङ बनाउने र यसलाई अझै चाहिँ जनउत्तरदायी बनाउने प्रयत्न गरौँ भनिरहनु भएको छ।
पहिलो कुरा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अडानबाट हामी पछि हटेको भन्ने कुरा होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकै अडानमा छौँ। तर संसदीय व्यवस्था हुनुभन्दा बरु प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु उपयुक्त उत्तम हुन्छ भन्ने निष्कर्षमा हामी छौँ है, संसदीय व्यवस्थाभन्दा। त्यसको मलाई लाग्छ सामान्यतया अहिले भइराखेका तर्कहरूभन्दा फरक तर्कहरू पनि छन्। खास गरेर निरङ्कुश हुन्छ भन्ने एउटा भय छ होइन। मैले भने त्यो भय अब 21 शताब्दीमा हामीले राख्नुहुन्न, पाल्नुहुन्न कि त्यो निरङ्कुशतालाई टिक्न दिन सक्ने खालको ग्राउन्ड चाहिँ नेपालमा छैन, नेपालको सन्दर्भमा। दोस्रो कुरा, हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अगाडि गइरहेका छौँ।
हैन, त्यसलाई चाहिँ स्वीकार गरेका छौँ। कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, त्यसमा पनि बरु संविधानमै किटान गरौँ, अधिकार क्षेत्रको विषयमा संविधानमै किटान गरौँ, तर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको लिगेसी हैन जो हुन्छ र उसले जुन मनोविज्ञान बोकेर, मोरालिटी बोकेर आएको हुन्छ, उच्च मनोबल लिएर आएको हुन्छ, देशलाई त विकासमा पनि लैजानु पर्यो नि। खालि यही संसदीय खेलमा, यही फोहोरी खेलमा, यही अस्थिरतामा त विकास त हुने देखिएन हैन। संसारमा कहीँ पनि अराजकतामा विकास भएको छैन, अराजकतामा संसारमा कहीँ पनि विकास भएको छैन। या त तपाईँले कानुनद्वारा त्यसलाई नियन्त्रण गर्न सक्नु पर्यो, संविधानद्वारा त्यसलाई मजाले नियन्त्रण गर्न सक्नु पर्यो, या त अथोरिटीद्वारा नियन्त्रण गर्न सक्नु पर्यो। त्यो अथोरिटी भनेको पनि मोरल पनि हुन्छ, मोरल कमिटमेन्ट पनि हुन्छ त्यो, हैन?
अथोरिटी अधिनायकत्व स्थापना गर्ने दिशातिर जान्छ कि
होइन, त्यो जाँदैन। त्यसको लागि नै हामी संविधानमै व्यवस्था गरौँ, किनभने अहिले बहसको उपयुक्त बेला छ, हामी त संविधान लेख्दैछौँ,
तपाईँ र कार्यकारी प्रमुखको, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ अथोरिटीलाई चाहिँ संविधानमै निर्क्योल गर्ने, नियन्त्रण कार्य चाहिँ व्यवस्था गर्ने भन्नुहुन्छ भने संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई नै त्यो व्यवस्था गरौँ न त।
त्यो चाहिँ सम्भव देखिएन नि त। सधैँ संसदीय अभ्यासमा हामीले के देख्यौँ भने अल्पमतले बहुमतमाथि शासन गर्यो। लोकतन्त्र भनेको त बहुमतको शासन हो नि। पार्टीले अहिले बहुमत ल्याएको, अहिले ठुलो भनेको पार्टीले कति पर्सेन्ट भोट ल्याएको छ, टोटल मतको कति पर्सेन्ट ल्याएको छ? कहिले पनि तपाईँ सामान्यतया हेर्नुहोस् 22-25% भन्दा धेरै ल्याउँदैन हेर्नुहोस् बहुमत ल्याउने पार्टीले पनि, होइन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा तपाईँ जानुभयो भने त 51% मतको कुरा आयो नि त। अब त 51% भन्दा कम ल्यायो भने त त्यो निर्वाचितै हुन पाउँदैन। कमसेकम पनि बहुमतको शासन स्थापित गरौँ। लोकतन्त्रको योभन्दा राम्रो अभ्यास के हुन्छ त? अहिले हामी अल्पमतले बहुमतमाथि शासन गर्ने अभ्यास गरिरहेछौँ संसदीय अभ्यासमा पनि, होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने जनताको बहुमतद्वारा शासन गर्ने प्रणालीलाई स्वीकार गरौँ। मलाई लाग्छ यो त बहस हामीले भन्दा धेरै त विश्वप्रकाशजीले गरिराख्नु पर्थ्यो, अहिले उहाँहरूले गर्नु पर्थ्यो यो बहस, होइन। तर विडम्बना नेपालको सन्दर्भमा चाहिँ हामीले त्यो बहस गर्नुपर्ने छ, होइन। आइडियोलोजिकली भन्नुहुन्छ भने त हामीले त अर्कै बहस गर्ने ठाउँ, होइन, ठाउँमा हो नि त हामी त, होइन। तर नेपालको सन्दर्भमा हामी यो बहस गरिरहेका छौँ कि लोकतन्त्रको यो उपयुक्त मोडल हामी अभ्यास गरौँ नेपालमा, यसलाई प्रयोगमा ल्याउँ र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अगाडि बढौँ, होइन। त्यो गर्यो भने जनताको मनोबल पनि परिवर्तन हुन्छ। अहिले हामीले खास परिवर्तन गर्न खोजेको खास गरेर संघीयतामा र शासकीय स्वरूपमा। अब संघीयतामा पनि जनताले अनुभूत गर्ने गरी केही पनि नदिने, होइन, अधुरो अपुरो खालको चाहिँ संविधान जारी गर्ने, सहमति गर्ने। अनि कार्यकारीको सन्दर्भमा पनि त्यो त वडादेखि केन्द्रसम्म कुनै पनि कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुन नदिने। कस्तो मस्यौदा आएको छ अहिले भन्नुहोस् त? वडामा वडाध्यक्ष पनि प्रत्यक्ष निर्वाचित हुन नपाउने, प्रदेशमा मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुन नपाउने, केन्द्रमा प्रधानमन्त्री पनि प्रत्यक्ष, राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचित हुन नपाउने भनेपछि नियन्त्रित प्रजातन्त्रको पक्षमा यो मस्यौदा आएको छ। नियन्त्रित प्रजातन्त्र, हामीले चाहेको नियन्त्रित प्रजातन्त्र होइन, केही दलका केही नेताहरूको सिन्डिकेट प्रजातन्त्र अहिले नेपालीले चाहेको होइन, हाम्रो पुस्ताले पनि त्यो चाहेको होइन कि एउटा सक्षम र प्रतिभाशाली पुस्ता अगाडि आउँदैछ, हामीभन्दा पछिल्लो पुस्ता त्योभन्दा धेरै अगाडि झन् गतिमा गइराखेको छ। यस्तो बेलामा उनीहरूलाई राज्यको व्यवस्थापन गर्ने, राज्य सञ्चालन गर्ने त्यो क्षमतासहित अगाडि आउन दिनुपर्छ, प्रतिस्पर्धामा अगाडि आउन दिनुपर्छ। र अझ अर्को पनि के छ यहाँ त उमेर तोकिदिनु भएको छ उहाँहरूले, 45 वर्ष नपुगिकन अहिलेकैमा पनि होइन संसदीय अभ्यासमा पनि जान नपाउने धेरै चिजहरू छन् त्यहाँ, होइन।
उमेर योग्यता धेरै कुराको आएको छ। ठिक छ, म तपाईँसँग आउँला। एकैछिन फेरि दर्शक यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म खगेन्द्र रिजाल, हजुर यो नयाँ बस्तीबाट, बौद्ध नयाँ बस्ती।
तपाईँ हाम्रा अतिथिहरू र आजको विषयमा प्रश्न जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ।
हजुर म उहाँहरूलाई चाहिँ हजुर नमस्ते भन्न चाहन्छु र मलाई चाहिँ के भने जनताहरूले व्यक्तित्व हजुरको छान्नु पर्यो, हजुर छान्नु पर्यो। देश र जनताप्रति उत्तरदायी नेतृत्व हुन जरुरी छ हाम्रो लागि। अति अन्याय र अत्याचार सहेर हामीले भोट दिएका छौँ तर हामीले कुनै न्याय पाएका छैनौँ। यो कुरामा म बोल्न चाहन्छु, एउटा जनताहरूले विश्वास गरेको युवा जस्ता यस्तो दक्ष र जनताप्रति, देश र जनताप्रति उत्तरदायी र विकास कसरी गर्ने, जनतालाई कसरी माथि उठाउने, देशलाई कसरी उठाउने भन्ने व्यक्तित्व चाहिन्छ हामीलाई।
हस्, धन्यवाद। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला।
हवस्, धन्यवाद।
विश्वप्रकाशजी, तपाईँहरू जस्तै होइन, मेहबाजी जस्तै अन्य केही नेताहरू, अन्य केही युवाहरूका प्रति भिन्न राजनीतिक दल र दर्शन हुँदाहुँदै पनि केही मान्छेहरूको आकर्षण छ, मान्नुहुन्छ नि? नेपाली कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट त्यो राजनीतिक दलसँग सहमति वैचारिक रूपले राजनीतिक रूपले विमति जनाउँदा जनाउँदै पनि त्यो नेता भइदिए त हुन्थ्यो भन्ने धेरै मान्छेको एउटा आकर्षण र झुकाव छ। यस्तो सम्भावना बोकेका युवा नेताहरू स्थापित गर्ने पद्धतिको चाहिँ बहस गर्ने कि अझै पनि हामी उमेरले अथवा चाहिँ अनुभवले सबै कुराले नेतृत्वमा पटक पटक पुगिसकेको व्यक्ति, असफल भएको व्यक्तिलाई चाहिँ नेतृत्वमा स्थापित गरिरहने?
प्रत्यक्ष निर्वाचित अथवा प्रत्यक्ष रूपमा पाउनु पर्यो, मैले देख्न पाउनु पर्यो, मैले महसुस गर्न पाउनु पर्यो, मेरो भोलि प्रधानमन्त्री विश्वप्रकाश शर्मा र हेमराज भण्डारीको बीचमा प्रतिस्पर्धा आउँदैछ, अनि म भोट हाल्छु, म भोट हाल्छु संसदलाई, भोट हाल्छु चाहिँ मन्त्रीलाई, तर मेरो देशको प्रधानमन्त्रीमा म सुन्न पाउँदैन। कस्तो खालको प्रजातन्त्र?
अब प्रजातन्त्र भनिरहँदै गर्दा त्यसले प्रतिनिधित्व गर्ने आधारभूत प्रश्नहरू एउटा हुन्छन्, तर त्यसमा शासकीय स्वरूपको सवालमा त्यो भिन्न विषय हुन सक्दछ। तपाईले अहिले आशा गरिएका भनिएका युवा नेताहरू 10 जनाको लिस्ट तपाईले दर्शकहरूका सामान्य सुनाइदिनु भयो भने र तिनै प्रत्यक्ष निर्वाचित भएर आउँछन् भनेर भन्नुभयो भने म तपाईँलाई दावा गरिदिन्छु 10 मध्ये 8वटा बाहुन छेत्रीको नाम तपाईँले भन्नुहुन्छ। हेमराज भण्डारी र विश्वप्रकाश शर्मामा पनि भण्डारी दुईटाको नाम त भनिसक्नुभयो हो। श्रोताले पनि सुनिरहनु भएको छ, नाम लिनुहोस्: योगेश भट्टराई, रविन्द्र अधिकारी, गगन थापा, चन्द्र भण्डारी, एवं रूपले थप्दै जानुहोस्। मैले यस कारणले के भन्दाखेरि के भन्दैछु भन्दा नेपाली समाजको कम्पोजिसन बमोजिम समावेशी सहभागिता भन्दैछौँ हामी। यदि सेरोमोनियल भन्ने कुराको हेड भारतको संविधानले सेरोमोनियल हेड प्रधानमन्त्री राष्ट्रपति नबनाएको भए सायद केआर नारायण नाम गरेको एउटा दलितको छोरो, जसलाई प्रोफेसर हेराल्ड जे लास्कीले एउटा चिठी लेख्नुभयो, प्रिय जवाहर, परराष्ट्र सेवामा हो सके त्यसको कुछ सर्भिसमा लगा दो। जवाहरलाल नेहरूले उसलाई जागिर लगाइदिनु भयो। हेराल्ड जे लास्कीले पनि सोच्नु भएको थिएन, जवाहरलाल नेहरूले पनि सोच्नु भएको थिएन। त्यो मानिस सेवा गर्दै गर्दै एक दिन हिन्दुस्तानको राष्ट्रपति भयो, दलितको छोरो। मुस्लिमहरू 4वटा राष्ट्रपति भए, मुस्लिम अल्पमतमा छन्, 1% को संख्या भएको सिख समुदायबाट ज्ञानी जैल सिंह पनि राष्ट्रपति बन्नुभयो, महिला पनि बन्नुभयो। तपाईँ मलाई दावा गरेर भन्न सक्नुहुन्छ अबको 25 वर्षभित्रमा अहिले देखिएका राजनीतिक दलहरूको कम्पोजिसनबाट एउटा दलितको छोरो राष्ट्रपति बन्ने प्रत्यक्ष छैन। कति ठुलो संख्या छ दलितको। जनजातिको छोरो जो घरमा बसेर टेलिभिजन हेरिरहनु वाला, उहाँले के भन्नुहुन्छ अहिले? प्रत्यक्ष निर्वाचित हुनुपर्छ। सुभाष नेमाङलाई उम्मेद्वार बनाउँछ एमाले? बनाउँछन्। माओवादीले चाहिँ तपाईँको हेमराजीको पार्टीले तपाईँको चाहिँ बादलजीलाई, बादलजी अहिले बाहिर जानुभयो, अहिले भित्र रहनुभएको को हुनुहुन्छ जनजाति नेता? ल कोही। काङ्ग्रेसले बनाउँछ केबी गुरुङलाई, बनाउँछ विमलेन्द्र निधिलाई। एउटा कुरा के हो भने जम्मा एउटा यो मात्रै तर्क होइन। नम्बर 1 तर्क, नेपाली समाजको समाज व्यवस्थामा रहेका जातीय कम्पोजिसनहरू जुन छन् त्यस बमोजिम एउटा परिकल्पना गरौं, एउटा राष्ट्रपति एकपटक हुने, सेरोमोनियल हुने र 25 वर्षमा कम्तीमा 4वटा 5वटा जातिले मुलुकको शासकीय रूपमा सेरोमोनियल रूपमा नेतृत्व गर्ने, ताकि सबैलाई आफ्नो अपनत्व बोध हुन सकोस्, एउटा कुरा। दोस्रो, त्यो प्रत्यक्ष निर्वाचित भएको भनेर हामीले सपना खोज्नुभन्दा निर्वाचित भएको प्रधानमन्त्रीलाई अस्थिरता मात्रै हामीले सोच्यौं। हामीले के किनबेच भयो, जनता रुष्ट हुन्छ, स्वाभाविक हो नि। एउटा प्रधानमन्त्री 5 वर्ष काम गर्न पाउँदैन, जनता रुष्ट हुन्छ, स्वाभाविक हो नि। त्यसकारण त्यो प्रधानमन्त्रीलाई 5 वर्ष पूरा काम गर्न दिनको निमित्त दुईटा प्रावधान बनाऊ। एक, राजनीतिक दलहरूले निर्वाचनमा जानु पूर्व आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुपर्नेछ, संवैधानिक बन्दोबस्त गरौँ मस्यौदामा। त्यसपछि निर्वाचित भएको प्रधानमन्त्री सर ऊ जनताबाट मत लिएर आयो आएन, उसले 5 वर्ष काम गर्न पाउने भयो। तर उसलाई अविश्वास प्रस्ताव आउँछ भने अहिले 2 वर्ष भनिएको छ नि, 3 वर्षको प्रावधान राखिदिउँ, जम्मा केवल 5 वर्षमा एक पटक राष्ट्र प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन दिउँ। प्रस्ताव ल्याउँदै गर्दा विकल्पको प्रधानमन्त्रीको लागि प्रस्ताव गर्ने अहिले भनिएको व्यवस्था छ, त्यसैलाई राखेर जाउँ। यो दुईटा कुरा गर्यो भने प्रधानमन्त्री स्थिर ढंगले काम गर्न सक्ने अवस्था भन्छ। स्थिरता भन्दा बाहेक अरू के तर्क छ सोधिदिनुहोस् त हेमराजजीलाई।
हेमराजजी, म तपाईँलाई सोध्छु, त्योभन्दा अगाडि दर्शक यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सम्भवतः आजको कार्यक्रमका निम्ति अन्तिम दर्शकका रूपमा हामीले टेलिफोन लिनेछौँ। यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म श्रीराम सोती नवलपरासी गैँडाकोटबाट।
तपाईँले आफ्नो प्रश्न जिज्ञासा राख्नु।
विश्वप्रकाशजीले चाहिँ संसदीय व्यवस्थालाई नै ठिक छ भनेर भनिरहनु भएको अवस्थामा जनताले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनिरहेको बेला संसदीय व्यवस्थाले अहिलेसम्म चाहिँ यो बोकेर हिँडिरहेर चाहिँ के उपलब्धि नै गरेर विश्वप्रकाशजीले किन फेरि अझै संसदीय व्यवस्थालाई नै लाद्न खोज्नुहुन्छ? मैले त्यसबारेमा जिज्ञासा लिन खोजेको। हजुर हस्, नमस्कार।
हस्, धन्यवाद। एक वाक्यमा एउटा जवाब जाओस् अनि म हेमराजजीकोमा जान्छु।
हेमराजजीकै पार्टीको अध्यक्ष आदरणीय पुष्पकमल दाहालज्यूले घोषणापत्र बोकेर जनताको बीचमा जाँदा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर आउनुभयो। उहाँको कनपट्टिमा कसैले रिभल्भर राखेको थिएन। माधव नेपाल या चाहिँ केपी ओलीजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो।
उहाँहरूलाई कसैले कैदमा राखेको थिएन, तर उहाँहरू समेत सहमत भएर संसदीय व्यवस्थालाई परिमार्जित गर्दै यसको स्थिरताको खोजी गरेर त्यसलाई सुधारेर लिएर जाउँ भन्नुभयो भने केही न केही त कारण होला नि नेपाली समाजको व्यवस्थापन गर्नको निमित्त यो प्रयोगलाई चाहिँ अलि व्यवस्थित गरेर जाउँ भन्ने कारण होला नि। त्यसैले काङ्ग्रेसले थोपर्न कसैलाई खोजेको होइन, कसैको कानपट्टिमा रिभल्भर राखेको, कसैलाई थुनेको होइन। सबै बसेर छलफल गर्दै गर्दा हेमराजजीको नेताले समेत त्यसमा सहमति जनाउनु भयो भने थोपर्ने कुरो होइन। काङ्ग्रेस अहिले पनि के कुरामा तयार छ भने लोकतान्त्रिक संविधान भन्नुहोस्, बहुलतायुक्त समाज व्यवस्थालाई भन्नुहोस्, हामी राष्ट्रपतीय प्रणालीमा पनि आपत्ति छैन, किनभने राष्ट्रपतीय प्रणाली भएर पनि लोकतन्त्र सहित अमेरिका बनेकै छ। समाजवाद भन्दै गर्दा बहुलतायुक्त समाजवाद भन्यो भने दक्षिण कोरिया पुगिन्छ, स्विजरल्यान्ड पुगिन्छ, बहुलता नराखी समाजवाद भन्यो भने उत्तर कोरिया पुगिन्छ, कम्युनिस्ट दर्शनको बाटो पुगिन्छ। हामी त्यो बाटो जाँदै जाँदैनौँ, किनभने उहाँको नेताले पनि के भन्नुहुन्छ, मुठी बटारेर भाषण गर्नुहुन्छ, लाल सलाम भन्नुहुन्छ, मार्क्सवाद पढेर हुर्किनुहुन्छ, बन्दुक उठाउनुहुन्छ, अनि सत्तामा पुगेपछि के भन्नुहुन्छ, यो देशलाई स्विजरल्यान्ड बनाउने भन्नुहुन्छ। स्विजरल्यान्ड बनाउनलाई कम्युनिस्ट दर्शन पढ्नु पर्दैन, स्विजरल्यान्ड बनाउनको लागि हतियार उठाउनु पर्दैन। आखिर सबै केमा तयार हुनुहुन्छ? लोकतन्त्र मान्न तयार हुनुहुन्छ भने राष्ट्रपति प्रणाली, प्रधानमन्त्री प्रणाली हामीलाई केही आपत्ति होइन। तर अहिले सबै राजनीतिक दल सहमत भएका के कुरामा, यो संसदीय व्यवस्थाभित्रको विसंगतिलाई नियन्त्रण गर्दै स्थिर प्रधानमन्त्री राखेर जाउँ, तर एउटा सेरेमोनियल हेड राखेर जाउँ। यो चाहिँ काङ्ग्रेसको प्रस्ताव मात्रै नभएर अहिले सबै राजनीतिक दल।
त्यसो भए अन्तिममा लिइहालेँ मैले, यो जनताले दिएको सुझाव जुन छ अहिले पनि आइरहेको छ, उहाँहरूको चाहना छ कि देशमा एकपटक कार्यकारी प्रमुख जनताबाटै निर्वाचित भएको हेर्न पाऊँ भन्ने, त्यसका प्रति त्यो ग्रहणीय अथवा त्यो स्वीकार्य छैन होइन?
होइन, प्रश्न स्वीकार्य या अस्वीकार्यको होइन। प्रश्न आम मान्छेका बीचमा उभिएर भाषण गर्दै गर्दा धेरै थपडी खाने रहरले नेताले बोल्नु हुँदैन। नेताहरूले के गर्नुपर्छ भन्दा सही कुरा नेपालको सन्दर्भमा यो हुन सक्दछ हालका लागि भनेर तितो कुरा बोल्ने आँट गर्नुपर्छ। त्यो भनेको के हो भने अहिले चाहिँ भएको अस्थिरतालाई अन्त्य गर्ने विधिलाई खोजेर संसदीय व्यवस्थाभित्रबाट राम्रो प्रधानमन्त्रीले राम्रो समय पुरा 5 वर्ष काम गर्न सक्ने मेकानिजम के हो, काम गर्न पाउने व्यवस्थापन गर्नुपर्छ।
हेमराजजी, अन्तमा छ अब।
मैले फेरि पनि भन्छु, संसदीय व्यवस्था खास गरेर कार्यकारी प्रमुख खोजेको स्थिरताको लागि मात्रै होइन। नेपालको सन्दर्भमा हामी दुईटा ठूला मुलुकहरूको बीचमा छौँ। असाध्यै धेरै विदेशी शक्तिहरूको इन्ट्रेस्ट र चलखेल चाहिँ बढेको छ र त्यसको लागि पर्याप्त वातावरण हामीलाई संसदीय अभ्यासले पनि दिएको छ। हामीले देख्यौँ प्रधानमन्त्री हुने बेलामा कुनै राजदूतावासमा नेताहरू जाने वा कसैको शरणमा पर्ने सम्मको अभ्यासहरू पनि हामीले देख्यौँ नि त। यस अगाडि हामीले नै देख्यौँ पहिलो संविधान सभादेखि अथवा भनौँ न यही 8 वर्षको बीचमा 7 जना प्रधानमन्त्रीहरू फेरिएको पनि हामीले देख्यौँ होइन, हामीले नै भोगेर आयौँ। अब यो विदेशीहरूको अनावश्यक शक्ति केन्द्रहरूको अनावश्यक चलखेल, दबाव र प्रभावलाई रोक्नको लागि पनि जनतालाई निर्णय गर्ने अधिकार दिनुपर्छ। जनतातिर, तलतिर अन्त धाएर अरू कसैको बलमा होइन, जनताको बलमा प्रत्यक्ष जितेर आउँछौँ भन्ने विश्वास नेताहरूलाई दिन जरुरी छ।
जनताबाट प्रत्यक्ष निर्वाचित भयो भने विदेशी चलखेल र प्रभाव कम हुन्छ?
हो, कम हुन्छ, म त त्यसमा विश्वास छु, किनभने त्यो त जनताले निर्णय गर्छ नि। गलत मान्छे आयो भने त जनताले निर्णय गर्छ, त्यो त फैसला त होइन, त्यो त कसैको निगाहमा भन्ने कुरा हुँदैन। अब दोस्रो कुरा चाहिँ यो पार्टीहरूभित्रको असाध्यै फुटग्रस्त अथवा भनौँ गुटग्रस्त मानसिकता जो छ, यो पनि संसदीय व्यवस्थाको विकृतिले जन्माएको एउटा परिणाम हो, विकृतिले होइन, त्यसका नकारात्मक परिघटनाहरूले जन्माएको परिणाम हो। अब भ्रष्टाचारजन्य संस्कृति जो भयो यो अभ्यासको क्रममा किनबेच, साना दलहरू आउने, अहिले पनि देख्नुहुन्छ नि तपाईँ, अहिलेको निर्वाचन प्रणाली जो छ मिश्रित, यो निर्वाचन प्रणाली अन्तर्गत झन् मेजोरिटी नआउने खालको निर्वाचन प्रणाली हामीले अभ्यास गर्दैछौँ अनि हामी खोज्दैछौँ संसदीय व्यवस्था। कुनै पनि पार्टीको मेजोरिटी नआउने खालको निर्वाचन प्रणाली हामी अपनाउन तयार हुने र फेरि अभ्यास गरौँ संसदीय व्यवस्था भन्ने हो भने फेरि तल सङ्घीयतामा जाने। योभन्दा ठुलो देशलाई असफल बनाउने कायदा के हुन्छ? तल सङ्घीयतामा जाँदैछौँ हामी, पहिलो अभ्यास गर्दैछौँ नेपालको सन्दर्भमा। लामो समयदेखि, हजारौं वर्षदेखि एकीकृत र केन्द्रीकृत व्यवस्थालाई हामी सङ्घीयतामा लाँदैछौँ। त्यसरी लाँदै गर्दा कतिपय ठाउँहरूमा अलग देश बनाउँछौँ भन्ने अभियान समेत चलिसकेका छ। यस्तो बेलामा एउटा अथोरिटी पनि तपाईँ बलियो अथोरिटी हुँदैन भने देश बचाउन सक्नुहुन्छ तपाईँ? कसरी बचाउनुहुन्छ देश? कसले बचाउँछ देश? त्यही संसदीय विकृतिले, त्यही विसङ्गतिले देश बचाउँछ, त्यही अस्थिरताले देश बचाउँछ भन्दा देशलाई रक्षा गर्नको लागि पनि एउटा यो संक्रमणकालमा, एउटा संक्रमणकालमा हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जरुरी छ, आवश्यक छ भन्ने मैले देख्छु।
हस्, धन्यवाद यहाँ दुवैजनालाई। आजको निम्ति समय सकिएको छ, स्टुडियोमा आइदिनु भयो, धन्यवाद।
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 दर्शकहरू, आजका निम्ति नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्मा र एकीकृत नेकपा माओवादी नेता हेमराज भण्डारीसँगै हामी सबैलाई यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्ते।